चाहिँ हामी झन्डै झन्डै एक वर्ष भइसकेछौँ। मैले त्यहाँ इस्टाब्लिस पिरियडदेखि काम गर्दै आएको छु। अहिले 6 इयर्स कम्प्लिट भएर लगभग 7 इयर्सको दौरानमा छु। मैले दुईवटा तिनवटा हेमोडायलिसिस मेसिनदेखि सुरु गर्दै काम गर्दै स्टाफ नर्सको पदमा कार्यरत हुँदै आज लगभग 40-50वटा मेसिनहरू चल्छन्। लिभर ट्रान्सप्लान्ट, किडनी ट्रान्सप्लान्टहरू भइरहेछ र विभिन्न अरू हार्टको सेवाहरू पाइराखेको छ जनताहरूले। त्यो चाहिँ एकदमै खुसी लाग्छ। हस्पिटलले सर्भिसलाई अझ ब्रोड गरेर जनतामाथि सेवा पुर्याएकोमा त्यसमा एकदम खुसी लागेको छ। र म त्यहाँ विगत 6 वर्षदेखि काम गर्दै आउँदा चाहिँ त्यहाँ विभिन्न अन्याय अत्याचार भएको मैले हेरेँ पनि र अहिले जुन मैले आवाज उठाउनै पर्ने भयो, मैले हेर्दै मात्रै गएर चाहिँ पुगेन, किनकि हेर्दै हेर्दै जाँदा सुध्रिन्छ कि सुध्रिन्छ कि भनेर मैले 5 वर्षसम्म म पनि पीडित नै भएँ, तैपनि त्यो अन्याय अत्याचार मैले सहेँ, किनकि त्यो बाध्यता थियो मलाई पनि, किनकि त्यो संस्थाबाट धेरैजना नर्सहरू निकाले, सबैजना रोएर मात्र जान्थे, कोही सुसाइड एटेम्प गर्थे, कसैले पनि आवाज निकाल्न सकेन। र पोहोर साल 2074 असार मसान्तमा बहिनी सजना देउला र सपना देउला एउटै आमाको छोरीहरू हुन्। उहाँहरूले 18 महिनासम्म पनि भोलिन्टियर गरिरहेको थियो त्यो हस्पिटलमा। र 18 महिना भोलिन्टियर गर्दा बिचको जुन 3 महिनाको करारमा धेरैचोटि एक्जाम दिएको थिए त्यो बहिनीहरूले, जहिले पनि फेल हुन्थ्यो। यसपालि त लिखितमा नाम निकाले तैपनि इन्टरभ्यूमा फाल्नुभयो र बहिनीहरू एकदमै फ्रस्ट्रेसनमा गइसकेको थियो। र बहिनीहरूबाट चाहिँ दिदी अब म मर्छु भन्ने वर्ड्सले चाहिँ मलाई एकदमै पिन्च भयो। र विगतको दिनमा कतिले त मर्छु मात्र होइन, सुसाइड एटेम्प पनि गरेको मैले प्रत्यक्ष देखेको छु। र त्यो सिनेरीले मलाई अहिलेसम्म पनि एकदमै म पीडित, मलाई एकदम पीडा लाग्छ। त्यही भएर मैले आफू एउटा प्रोफेसनमा बहिनीभन्दा सिनियर भएको नाताले त्यस्तो नगर नानु, लाइफ यहीँसम्म होइन, अझ हामीले के गर्नुपर्छ भन्दै उसलाई मैले आफ्नो साइडबाट मोटिभेटेड पनि गरेँ र सँगसँगै तिमीसँगै म छु, हामीले आवाज उठाउनुपर्छ, कतिजना नर्सहरू यसरी पीडित भएर मर्ने भनेर उसलाई मैले मोटिभेटेड गर्दै सम्झाउँदै गयौँ। र बहिनीले चाहिँ बिचरा ऊ बोल्नै नसक्ने थियो बहिनी, उसले चाहिँ सबै कुरा लिखित, तिमी बोल्न सक्दैन भने तिमीमा के खुबी छ त्यो प्रस्तुत गर भन्दा बहिनीले सबै लेखेर प्रशासनमा दिएका थिए। प्रशासनका हरिहर पोखरेललाई बुझाएको थिए। त्यतिखेर विदिन त्यो बुझाएको हाफ एन आवरमा बहिनीलाई त्यहाँबाट फायर भयो र मलाई त्यो एकदमै पीडा भयो, मैले सहनै सकिनँ। यसपालि चाहिँ मैले बहिनी सँगसँगै आवाज उठाएँ। आवाज उठाउँदा मलाई यतिसम्म अन्याय भयो कि एउटा जुनियर नर्स जो प्रशासनतिरको नर्स थियो, भर्खर आएको 2 महिना पनि नहुँदै उसले मलाई झापड हान्यो। हस्पिटलभित्रै प्रशासन अगाडि सबै भिजिटर अनि सबै पेसेन्टको अगाडि मैले गालामा झापड खानु पर्यो। त्यो त झन् अति नै मलाई सहनै नसक्नु भयो। एउटा प्रोफेसनले अन्याय त म भएँ भएँ, म शारीरिक रूपमा पनि मलाई अन्याय भयो। हस्पिटलले केही पनि गर्नु भएन। छानबिन कमिटी गठन गर्छु, तपाईँलाई यसको हामी न्याय अन्याय छुट्याउँछौँ भन्नुभयो। अह प्रहरी परिसर पुगेन कि कहाँ चाहिँ पुगेन न्याय माग्नु, अह उल्टै हामीलाई चाहिँ सबै ठाउँमा त अन्याय नै भइराख्यो कि न्याय दिन अह कसैले पनि लागेन। सबैजना न्याय दिएको जस्तै गर्छन्, हात समात्छन्, तर आफ्नो पेट भर्छन्, बिचमा छोडिदिन्छन् कि। र यस्तो पेसागत कुरालाई बोलेको कुरालाई हुँदा हुँदा यो राजनीतिक केस बनाइदियो कि, जबकि हामी बच्चाहरू राजनीतिको र पनि थाहा छैन, यो केसलाई राजनीतिक रूपले पल्टाइदिएपछि यति गाह्रो भयो, यति दमन भयो, यति शोषण भयो। अघि भन्नुभयो सुजना बहिनीले पनि, सामाजिक रूपले, आर्थिक रूपले, मानसिक रूपले हामीलाई धेरै दमन भएको छ, धेरै अन्याय भएको छ। र स्टिल टुडे के एन्ड now हामी न्याय पाएकै छैन के। त्यही दौरानमा 7 महिना हामीले आन्दोलन गऱ्यौँ, भित्रै बसेर आन्दोलन गऱ्यौँ, मन्त्रालय गयौँ, कहाँ चाहिँ थाहा र हामीले यो दुई खुट्टा यो दुई हातले भ्याएसम्म, हाम्रो दिमागले जति भ्याएसम्म हामी गयौँ, अह हामीले कहीँबाट पनि न्याय पाएनौँ। अनि विगत 7 महिनाको दौरानमा पनि टु मच भइसक्यो नि त, हामी सहनै सकेनौँ कि। हुँदा हुँदा फ्यामिलीमा धरी राजनीतिक पार्टीका मान्छेहरूले तेरो छोरीलाई सम्हाल, हात खुट्टा भाँचिदिन्छु, तेरो छोरीको लास बेपत्ता पारिदिन्छु भन्ने समेत धम्की आएको छ। त्यस्तो धम्की पनि प्रहरी परिसरमा जाँदा पनि अह उल्टै दमन नै भयो के। र आफूलाई एउटा नर्स भएको उमा म एकदमै फ्रस्ट्रेसन छु क्या, एकदमै दुखी छु क्या, why I am choosing this profession के। आज म त्यही क्वेसन गर्छु कि म आफैले आफैलाई यति पीडा छ, यति पीडा छ कि, तर मलाई यो पनि लागेको छ कि म थाकी त थाकिसक्यौँ कि, म एउटा डायबिटिक पेसेन्ट पनि हो, तर म हारेकी छैन कि। ठिकै छ, यसरी आवाज उठाउँ, सबैजना आउँछ, बिस्तारै आउँछ, बिस्तारै बुझ्छन् सबै नर्सले, र एक दिन पेसा चेन्ज गर्नुपर्छ भन्ने चाहिँ मेरो दृढ छ, मेरो कदम जहिले पनि अगाडि हुनेछ कि। यसरी 7 महिनाको दौरानमा हामीले नराम्रो मान्छे मात्र होइन, राम्रो मान्छे पनि भेट्यौँ। जस्तै प्रोफेसनली जिता बराल म्याम, हामीले त्यतिखेर लक्ष्मी म्याम र उहाँहरू जस्तो थुप्रै प्रोफेसनलाई मभन्दा पनि धेरै माया गर्ने मान्छेहरू पायौँ। उहाँहरूको कारणले हामीले न्याय पनि पायौँ। तर न्याय पायौँ चाहिँ के भने हामी पूर्णबाली चाहिँ भयौँ। पूर्णबाली भनेर नयाँ नियुक्ति दिनुभयो र पूर्णबाली पनि भएको होइन। त्यतिखेर पनि सङ्घले 7 महिना त सङ्घले नै झुल्याइदिनु भयो कि गर्छु, गर्दैछु, गर्दैछु भन्नुभयो, के पनि गर्नु भएन कि आखिर नर्सिङ सङ्घले। जबकि एउटा नर्सिङ प्रोफेसनमा छिरिसकेपछि मेरो अभिभावक, हाम्रो छारा त नर्सिङ सङ्घ हो नि त, तर केही पनि गर्नु भएन। र 7 महिनाको दौरानमा फ्यामिली पनि थाकिसक्नु भएको थियो। छोरी अब यो केसबाट हत, बरु 25,000 स्यालेरी छ भने 50,000 हामी दिन्छौँ, अब यो केसमा नलड भन्नुभयो कि। तर आफू नर्सिङ पढेर आमा बाबाले त्यत्रो दुःख गरेर पिसिएल नर्सिङ गरेँ, एक्सपिरियन्स लिएँ, बिएन सकाएँ र अहिले आएर मैले यो केसबाट हात निकालेँ भने भोलि म त पीडित भएँ भएँ, सबै नेपालभरिको अधिराज्यभरिको नर्स पीडित हुन्छ भनेर मैले यो केस छोडिनँ। बरु मैले मेरो आमा बाबा त्यागेर म आएँ बाहिर, म यो केसमा लाग्नुपर्छ भनेर सजना बहिनी र म हात समाउँदै ठिक छ कि अब हाम्रो चिहान हुन्छ कि नभए हामीले न्याय पाउनुपर्छ भनेर लाग्दा हामीले जिता बराल जस्तो म्याम पनि भेट्यौँ। उहाँको हौसलाले हामी do and डाईसम्म गयौँ, किनकि म गलत छ भनेर। तर कन्फ्रन्टेसन पनि अगाडि पनि आउन नखोज्ने, गलत छ गलत छ भन्ने सारा नेताहरूलाई मात्र धम्की दिएर त हुँदैन। त्यसरी do and die गरेपछि बल्ल सङ्घ उठ्नु भएको थियो वास्तवमा। र त्यो पनि त्यहाँ बस्दा बस्दै आन्दोलन गर्दा त्यहीँभित्रको मान्छेहरूले तपाईँहरूलाई सङ्घले युज गर्न लाग्नु भएको छ सिस्टर, तपाईँहरूलाई आउनुहोस्, तपाईँको डाइरेक्टरसँग भेटाउँछु, तपाईँको चेयरम्यानसँग भेटाउँछु, तपाईँहरूको डिमान्ड के छ आउनुहोस् भन्नुभयो। र हामी यति घरको न घाटको भयौँ कि जाम नर्सिङ सङ्घले प्रेस विज्ञप्ति उठाइसक्नु भएको छ, भोलि आएर त्यही एचओटिसीले प्रशासनले केही गर्यो भने कहाँ जाउँ हामी? नर्सिङ सङ्घले प्रेस विज्ञप्ति निकालिसकेपछि हामी त्यहाँतिर पनि जान भएन, नजाउँ। भोलि आएर ल तिमीहरूले हामीले भनेको कुरा मानेन, जाउँ बाहिरकै कुरा सुन, तिमीहरूको नर्सिङ सङ्घकै कुरा सुन भन्यो भने त्यो पनि अप्ठ्यारो छ। तैपनि हामीले चाहिँ डिसिजन गर्यो कि कुरा सबैको सुन्यौँ, हामीले आफै सेल्फ डिसिजन गऱ्यौँ। हामी दुईजना भिक्टिमले के डिसिजन गऱ्यौँ भने ठिक छ, हामीलाई अङ्ग प्रत्यारोपणले अहिले बोलाएर हाम्रो डिमान्डलाई पुरा गरेर हामी जाने होइन, 7 महिना त कुरिसक्यौँ नि, यो सेन्टेन्सको लागि 7 महिना कुर्दा आउनु भएन। जब नानले प्रेस विज्ञप्ति निकालिसकेपछि आऊ तपाईँहरूको डिमान्ड फुलफिल गर्छु भन्दा त त्यो हामी त कदम हामीले मानेनौँ त्यो, किनभने एउटा नर्स भएर नर्सिङ सङ्घकै नाम जाओस् त्यहाँ, किनभने मेरो पेसाको लागि सबैले नेतादेखि दुनियाँले खायो भन्दा त्यो मेरो नर्सिङ सङ्घले खाँदा मलाई केही फरक पर्दैन, बरु म अझ दिन सकौँ मेरो नर्सिङ सङ्घलाई भन्ने हिसाबले नर्सिङ सङ्घको पछाडि कुद्यौँ। अलिकति आशा लागेको थियो देशभरि नर्स उठाउनु भयो, तर के दुःख के भयो भन्दाखेरि नर्सिङ सङ्घले देशभरिको नर्स त उठाउनु भयो, 11वटा बुढा हाम्रो सँगसँगै 10वटा बुढा जोड्नु भयो, त्यो पनि हामी खुसी छौँ, ल ठिक छ देशभरिको नर्सको लागि भनेर भने। तर उहाँहरूले त्यसपछि पुनर्बहाली गराउने भन्दै हामी भिक्टिमलाई सम्झौतामा लानुभएको थिएन, हामी भित्र आन्दोलनमा थियौँ, उहाँहरूले लानु भएन। पछि चाहिँ उहाँहरूले नयाँ नियुक्ति गराइदिनु भयो हामीलाई, त्यो पनि हामीलाई थाहा छैन। मैले अझ भने म्याम 7-7 महिना हामी यसरी दुःख गऱ्यौँ, मानसिक, शारीरिक, सामाजिक, आर्थिक सबै कुराले अन्याय भइसकेपछि वाइ 75%मा तपाईँहरू ओके गर्नुभयो भनेर मेरो क्वेसन थियो फोनमा कि मलाई पनि मन्त्रालयले लानु सम्झौता गर्न होइन भने तपाईँहरूले किन 100% गर्न सक्नु भएन नर्सिङ सङ्घले, किन 75%मा सम्झौता गर्नुभयो म्याम भन्दा त्यस्तो तिम्रो हस्पिटलमा यस्तो नराम्रो गर्ने, नराम्रो सिस्टम गर्ने हस्पिटलको प्रशासनलाई त कारबाहीको माग गरेका छौ नानी, त्यही भएर चिची पनि पापा पनि पाउँदैन, अलिकति तिमीले पनि कम्प्रोमाइज गरिदेऊ भने ओके ठिक छ, कम्प्रोमाइजमा पनि आफूले चल्छ भने ओके म्याम 75% ल ठिक छ भनेर त्यसमा ओके गऱ्यौँ। हामी काम पनि गर्दै गयौँ। त्यो पनि सोधेँ म्याम अब यो सम्झौता कहिले लागू हुन्छ भन्दा विदिन अ मन्थ्स तिमीहरूको यो पुरा हुन्छ भन्नुभयो।
हस्पिटल पनि
त्यो त्यसपछि ठिक छ भनेर हामी उहाँहरूको नर्सिङ सङ्घको विश्वासमा हामी काम गर्दै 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 गयौँ। आज 6 महिना भइसक्यो सम्झौता भएको, स्टिल के हामीले कम्पेन्सेसन पाएको छैन के। बिचमा कति धेरै फलोअप गयौँ, नर्सिङ सङ्घ गयो, नर्सिङ सङ्घसँगै मन्त्रालय गयो, खालि विभिन्न बहाना के, घरि यो भयो, मन्त्री चेन्ज भइरहेको छ, मुख्यमन्त्री आएको छैन, दुनियाँ आएको छैन, के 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 खालि नाटक मात्रै रचियो क्या उहाँले। र इभन सम्झौता गर्ने नर्सिङ सङ्घको 7-8 जनाले सम्झौता पत्रमा सिग्नेचर गर्नुभएको थियो, उहाँहरू धरि यो 6 महिनामा एउटै भोइस एकै ठाउँमा कहिले पनि देखिन के, कहिले पनि देखिन। That's why हामी बाध्य भयौँ कि हाम्रो रहर होइन कि बाध्य भयो र तालाबन्दी गऱ्यौँ। अस्ति शुक्रबार 8 गते नर्सिङ सङ्घका अध्यक्षसँगै मन्त्रालय गएको थियौँ। त्यहाँ त म्यामलाई मन्त्रीले र मुख्य सचिवज्यूले इग्नोर गर्नुभयो के, म्यामलाई तेर्नु पनि भएन के, र म्यामले त्यो फिल पनि भएन के। बरु हामी करायौँ के त्यहाँ, डाक्टर साहब होइन तपाईँले हाम्रो यो 80,000को लिडर हो उहाँ, तपाईँले यस्तो इग्नोर गर्न पाउनुहुन्न भनेर हामी कराएँ, तर म्यामलाई त्यो के नै भएन के। अनि हामी बाध्य भएर ल म्याम अब के गरौँ, तपाईँलाई त मन्त्रालयमा के तेर्नु नै भएको छैन, किनकि तपाईँ बोल्ड नै हुनु भएन म्याम, तपाईँ एउटा लिड गरिदिनुहोस्, तपाईँको पछाडि हामी जस्तो युथ धेरै छ म्याम भन्दा पनि उहाँ किन डराइराख्नु भएको छ के छ त्यो चाहिँ हामीले थाहा भएन कि। त्यसपछि ल म्याम अब के गर्ने, 6 महिना भइसक्यो, जहिले यसरी हुँदैन, सक्नुहुन्न भने ट्राई गरेको हो, मान्छेले कहिलेकाहीँ ट्राई गर्दा पनि अनसक्सेस हुन्छ कि, त्यो पनि भने म्याम ट्राई गर्दा गर्दा अनसक्सेस भएको हुनसक्छ, ल हामीले सकेनौँ, ट्रजिना सजना तिमीहरूको केस हामीले सकेनौँ, ठिक छ तिमीहरूलाई त्यहाँ छिराउनु पर्ने गऱ्यौँ, तर तिमीहरूको कम्पेन्सेसन सम्झौता भएको तिर्न सकेन हामीले भनेर लेटर दिनुहोस् म्याम, केही पनि बवाल मचाउँदिनँ, हामी आफू पनि स्ट्रेस नलिने म्याम, म पनि एउटा पेसेन्ट हो, स्ट्रेस लिँदिनँ भन्दा पनि होइन आशा नमारौँ, तिमीहरूको यो लिनै पर्छ भन्नुहुन्छ र लाग्नु पनि हुन्न, बोल्ड भएर स्ट्रङ भएर कहीँ पनि लागेको देखेन। र इभन त्यो भने नि सम्झौता पत्रमा नर्सिङ सङ्घ र मन्त्रालय बिच भएको सम्झौता पत्रमा त्यो 7-8 जना पनि एकै ठाउँमा आजसम्म पनि देखेन के। र हामीले सोच्यौँ अब तालाबन्दी गरेपछि त एटलिस्ट त्यो सम्झौता पत्रमा साइन गर्ने एक्जिक्युटिभ मेम्बरहरू नामकोहरू देखिन सकिन्छ कि, त्यो आठैजनालाई एकैचोटि देखिन सकिन्छ कि, त्यहाँबाट के आउँछ कि कन्क्लुजन भनेर अस्ति म्यामसँगै मन्त्रालय गइसकेपछि ल म्याम अब तालाबन्दी गर्छौँ भनेपछि म्यामले नै हुन्छ जे जे गर्न मन लाग्छ गर भन्नुभयो। एउटा लिडरले त्यो बोल्ने त होइन। अहिले आएर म्यामले के भन्नुभयो, मैले रिसले भनेको अरे, हामीले पनि रिसले गऱ्यौँ, सिनियरले जे सिकाउँछ त्यो सिक्ने हो नि त हामीले। उहाँहरूले राम्रो गाइड गर्नु भएन, उहाँहरूले राम्रो कोच गरेन भने त हामी पनि आखिर त्यसमै लाग्ने हो नि त, जस्तो स्कुलिङ हुन्छ हामीले त्यही सिक्ने हो नि त, उहाँहरूको सिकाइ कस्तो हुन्छ हामी त्यसमै हुन्छ। र मैले म्याम अनि त्यसपछि शुक्रबारदेखि तालाबन्दी गर्दै गर्दै आयो, म्यामहरू 5 दिनसम्म पनि कोही पनि आउनु भएन कि। र हिजो बेलुका सजना बहिनी त्यहाँ फेन्ट भयो, त्यसपछि हामीले फोन गऱ्यौँ, म्याम अब तपाईँ यहाँ आउनुहुन्छ कि नर्सिङ सङ्घबाट एउटा नर्सको लास तपाईँ अब मेरो प्यारेन्ट्सलाई बुझाउनुहुन्छ भनेपछि बल्ल बाध्य भएर आउनुभयो। म्यामले के दोष लाउनु भयो, तिमीहरूले त फेरि यहाँ आमा बाबाले यो भनेको लुगा नकिनिदिएर चाहिँ आमा बाबालाई घरभित्र तालाबन्दी गरेको जस्तो फिल भयो भने म्याम त्यो एब्सोल्युटली रङ हो। सम्झौता पत्रमा म्याम होइन 7-8 जना नर्सिङ सङ्घका मान्छेले एक्जिक्युटिभ मेम्बरले सिग्नेचर गरेपछि आजसम्म एउटै भोइस देखिन म्याम, आधैजनालाई मान्छेलाई आजसम्म देखिनौँ हामीले। र तालाबन्दी गरेपछि एटलिस्ट त्यो प्रेसरले तपाईँहरूलाई नर्सिङ सङ्घमा हामी पीडितले आधैजनाको भोइस र आधैजनालाई एकै ठाउँमा देख्न पाउँछु कि भन्ने हाम्रो बाध्यता हो। त्यो तपाईँले अर्कै सोच्नुभयो, हामीले यो कारणले तालाबन्दी गरेको हो म्याम भनेपछि ल हुन्छ माथि जाउँ वार्ता गरौँ, त्यसपछि त्यसपछि हामी कन्क्लुडमा ल्याउँ भने ओके म्याम भनेर त्यो कुरामा पनि हामीले ताला खोलेर माथि नर्सिङ सङ्घमा वार्ता गर्न गयौँ। उहाँहरूले त वार्ता गर्दा भोलि आज मन्त्रालय जाने रे 2 बजे, अनि त्यसपछि के हुन्छ हेर्ने रे। त्यहाँ पनि मैले सबैको माझमा भने म्याम सक्नुहुन्न भने भयो म्याम तिमीहरूको केसमा हामी सकेनौँ भनौँ, 1 नम्बरको कुरा छोडिदिउँ, 2 नम्बरको कुरादेखि लागौँ न त, आन्दोलन फेरि स्थगित मात्र भएको आन्दोलनलाई फेरि आह्वान गर्नुहोस् न त म्याम भने। किनकि जबकि एक्जिक्युटिभ मेम्बरहरूले नै हामीलाई यस्तोसम्म पिन्ची वर्ड्स बोल्नुभयो कि हामी कसैको पर्सनल कुरामा लड्दैनौँ रे, तिमीहरूको ठेक्का लिएको छ रे, यस्तो बोल्नुभयो कि। त्यहाँको अप्सरा पाण्डे भने म नाम नै तोक्छु कि, त्यहाँको भाइस प्रेसिडेन्ट अप्सरा पाण्डेले हिजो बेलुकासम्म यस्तो शब्द बोल्नुभयो कि हामी कसैको ठेक्का लिएको छैन, हामी बिङ अ नर्स के, हाम्रो छारा हाम्रो अभिभावक त नर्सिङ सङ्घ हो नि त। जबकि मेरो अभिभावकले यस्तो भन्नुहुन्छ भने अब के एक्सपेक्टेसन गर्ने के हामीले?
न त नर्सिङ सङ्घबाट नै पाएँ, न त मन्त्रालयबाट नै पाएँ। ल ठिक छ, छलफल गऱ्यौँ। छलफल गर्दा पनि उहाँहरूले पुरै प्रहरीहरूले घेराउ गरेर छलफल गर्नुभयो। एटलिस्ट हामीले म्याम ठिक छ, आज भएको कुरालाई माइनोटिङ उठाएर साइन गरिदिनुहोस् भन्दा पनि अह अध्यक्ष बाहेक कसैले पनि साइन पनि गर्न मानेन के। भनेपछि त उहाँहरूको इन्टेन्सन अझै पनि राम्रो छैन भनेर बुझ्यौँ। त्यसपछि चाहिँ उहाँहरू भाग्न थाल्नुभयो, मिटिङ नै नसक्दै भाग्न थाल्नु भएपछि चाहिँ बहिनीहरूले चाहिँ तालाबन्दी गरिदिएछ। अब त्यही कुरामा फेरि प्रहरीलाई उठाएर तपाईँहरूले हामी प्रहरीभित्र हुँदा हुँदा यस्तो तालाबन्दी गर्ने भनेर उल्टै केस लगाएर बाहिर ल्याएर प्रहरी दमन गर्यो। यतिसम्म भन्यो कि त्यहाँको प्रेसिडेन्ट अनि त्यहाँको एक्जिक्युटिभ मेम्बर यिनीहरू सबैजनालाई भित्र कोच रे, जेलमा कोच रे। यस्तो हो एउटा एक्जिक्युटिभ मेम्बरको बोली। एउटा नर्सिङ सङ्घको एउटा अभिभावक भएर मैले यो पनि भने, म्याम I am okay, ठिक छ। मैले प्रहरीलाई पनि भने लानुहोस् मलाई, म्यामले कोच भन्नुभएको छ, कोच नलानुहोस् के, कहाँ लानुहोस्, तर एउटा कुरा विचार गर्नुहोस्, ल हात गरी लागेर लानुहुन्छ कि कहाँ लानुहुन्छ लानुहोस्, तपाईँले जहाँ लग्नुहुन्छ म जान तयार छु, तर मलाई त्यहाँबाट न्याय पाउनु दिनुहुन्छ भने म जान तयार छु, ल लग्नुहोस् भनेपछि प्रहरीले हामीलाई अलिकति दमन गर्न छोड्नुभयो। र जसले हामीलाई अलिकति राम्रो लिडरसिपको लागि प्रोफेसनप्रति माया गर्नुहुन्छ नि, जस्तै जिता बराल म्याम, रोज।